सबैलाई मैले केही कुरा भन्न चाहेँ। यो खदामाला है के गर्ने हौ, जहिले खदामाला, मलाई चाहिँ खदामाला नलाइदिनु न भनेको मैले होइन, अस्ति गाईघाटदेखि नै भनिरहेको छु, फेरि यहाँ पनि एक भारी जति आयो है। राम्रो बुझौँ है, राम्रो बुझौँ ल, राम्रो बुझौँ है। मेरो हकमा भन्नुपर्दा अरू साथीहरूलाई सौकिन होला, म कोही होइन, मलाई यो खदा माला सम्मान यसको भोको होइन म। त्यसो भने म अर्कै तरिकाले हिँड्थेँ क्या, छानपातका साथ हिँड्थेँ। त्यसले गर्दाखेरि मलाई सम्मान चाहिएको छैन। मैले फेरि पनि मिडिया मार्फत भन्न चाहेँ, अर्को ठाउँमा जाँदाखेरि चाहिँ मलाई यस्तो नआओस् होइन, यो फेरि भ्याउँदिनँ भन्दा पनि मन दुख पार्छ कि भनेर चाहिँ त्यस्तो छ। त्यो मैले अनुरोध गर्न चाहेँ, सबैजनालाई मैले त्यो अनुरोध गर्न चाहेँ है, सबैलाई मैले त्यो अनुरोध गर्न चाहेँ। अब अर्को कुरा चाहिँ मैले यहाँ अनुरोध गर्न चाहेको, भन्न खोजेको कुरा, पत्रकार यता माथिबाट खिच्नु न, खिच्ने भने यता माथिबाट खिच्नु, तलको मान्छे पत्रकार होइन होला, यताबाट खिच्नुहोस् होइन। कसरी लिड गर्छौँ भन्दाखेरि हामी अनुशासित बन्छौँ होइन, हामी इमान्दार नैतिक बन्छौँ। हामीले समयको महत्त्व बुझ्नु जरुरी छ। हामी समयको महत्त्व बुझ्दैन रहेछौँ। त्यसले गर्दाखेरि हामी चाहिँ समयको महत्त्व बुझौँ, म यो भन्न चाहन्छु, त्यो पनि हो। त्यसले गर्दाखेरि अब समयको महत्त्व बुझ्नुपर्छ। म त्यो पर्दैन, तपाईँ नै बोक्नु भयो। समयको महत्त्व बुझ्नुपर्छ र बुझाउनु पनि पर्छ। समयको महत्त्व नबुझेकै कारणले गर्दाखेरि छिमेकी मुलुकहरूले हामीलाई 100 वर्ष 150 वर्ष पछाडि छोडिसक्यो। हामीलाई केही गर्नु छ होइन, केही छैन हामीलाई। त्यसले गर्दाखेरि हामी त्यस्तो भयौँ। अब चाहिँ समयको महत्त्व हामीले बुझाउनुपर्छ। हामीले चाहिँ समयको महत्त्व, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, 1 बजी बैठक हो भने 1 बजी 1 बज्नु 15 मिनटमा तपाईँहरू आइपुग्नै पर्छ, आइपुग्नै पर्छ। त्यस्तो इमर्जेन्सी काम छैन भने, ए छ भने चाहिँ म आउँदिनँ भन्नुहोस् बरु है। हामी एकले अर्कालाई पर्खापर्खी गर्दाखेरि 2 घन्टा 3 घन्टा ढिलो भइराखेको हुन्छ होइन। राम्रो बुझौँ है, राम्रो बुझौँ है। एक घन्टाको कामलाई हामीले 3 घन्टा ढिलो गर्छौँ भने एक वर्षकोमा गर्नुपर्ने कामलाई 3 वर्ष ढिलो हुन्छ होइन। त्यसले गर्दाखेरि हामी ढिलो हुन्छौँ। समयको महत्त्व हामीले चाहिँ बुझ्नुपर्छ। श्रम संस्कृतिले समयको महत्त्व बुझोस् भन्छु म चाहिँ। यो पनि भन्न चाहेँ मैले। थुप्रै कुराहरू छन् हामीले बुझ्नुपर्ने कुरा होइन। What we do, we teach the same. हामी जे गर्छौँ त्यो अरूलाई हामी सिकाउँछौँ है। अरूलाई अराएर होइन, आफूले गरेर अगाडि बढेर नेतृत्व गर्छ श्रम संस्कृतिले होइन। अफिसमा आफू चाहिँ खुट्टा हल्लाउँदै बस्ने अनि त्यस्तो गर उस्तो गर होइन। हामी अगाडि बढ्छौँ र यसरी काम गर्नुपर्छ भन्छ श्रम संस्कृतिले। हामी हाकिम पल्टनलाई यहाँ नेता बन्नलाई आएको होइन है। हामी यो देशको श्रमिक बन्नलाई आएको हो। हामी यो देशको उत्पादनका लागि, निर्माणका लागि, श्रमदान गर्नका लागि, श्रमदाता बन्नका लागि आएको हो है। यो कन्सेप्ट हामीले बिर्सनु हुँदैन। हामी हरेक कुरामा गम्भीर बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। जीवनलाई तपाईँले खेलठट्टा मान्नुभयो भने लाइफ is a joke है। जस्तो सोच्यो त्यस्तै बन्छ जीवन। तपाईँले जीवनलाई आ केही होइन यो हाँसी मजाकै हो भन्नुभयो भने त्यस्तै बन्छ है। जतिन्जेल तपाईँको सम्पत्तिले भ्याउँछ, पैसाले भ्याउँछ, तपाईँ त्यतिन्जेल खानुहुन्छ होइन, अनि मरेर जानुहुन्छ। हामी जीवनलाई कसरी हेर्छौँ? How we perceive our life, how we perceive our life. जीवनलाई कसरी हेर्छौँ, हाम्रो पर्सेप्सन के हो, जीवनप्रतिको हाम्रो धारणा के हो है भन्ने कुरा ठुलो कुरो हो। त्यसले गर्दाखेरि हामी हरेक कुरालाई गम्भीर भएर मनन गर्छौँ, गम्भीर भएर लिन्छौँ। त्यो अर्थमा तपाईँ एउटा आम मानिस हो है, हामी एउटा आम मानिस हो, म आफू पनि एउटा आम मानिस हो है, साधारण मान्छे हो हामी, तर मान्छे त हो नि है। हामी गर्न सक्छौँ, हामी जुट्न सक्छौँ, यो देश उठाउनका लागि हामी जुट्न सक्छौँ भन्ने कुरा।
हामीले प्रमाणित गर्नुपर्छ। यहाँ कोही एमालेको पनि हुनुहुन्छ होला, कोही कङ्ग्रेसको हुनुहुन्छ होला, कोही माओवादीको पनि हुनुहुन्छ होला, कोही के को हुनुहुन्छ होला। तपाईँहरूलाई लागिरहेको होला म त यसमा आबद्ध छु अलरेडी, अब यसमा कतै पनि भन्ने लागिरहेको होला, त्यसले छेकिरहेछ तपाईँलाई, होइन? हामीलाई तिनवटा कुराले विभाजन गर्छ। नम्बर एकमा जात आउँछ है, राईको छोरो, बाहुनको छोरो, कामीको छोरो, दमाईको छोरो, मधेसीको छोरो, छोरी, छोरो मात्रै भन्दा फेरि होइन त्यो लैङ्गिक विभेद पनि हुनसक्छ, होइन? यसले गर्दा हामी के हो त एक ठाउँमा आउँदैनौँ। जातले विभाजन भएन भने हामीलाई पार्टी लगाइदिएको छ, पार्टी लगाइदिइसकेपछि बाउ छोराबीच हानाहान, मामा र भान्जाबीच हानाहान, पल्लो घरको छिमेकी वल्लो घरमा बोल्दैन किनभने पार्टी मिल्दैन, होइन? जाति, पार्टी र धर्मले पनि हामीलाई फुटाएको छ। यी तिनटै कुराकोदेखि माथि उठ्न सक्यौँ भने मात्रै हामी हाम्रो देशलाई देख्न सक्छौँ। तपाईँ उठ्न तयार हो? हो है, यो तिनवटा पर्खालभन्दा माथि उठ्नुपर्छ। असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए, है? असम्भव केही पनि छैन, तर असम्भव बनाइदिएको छ। हामी बिचमा डिभाइड एन्ड रुलको गेम खेलिएको छ। धेरै लामो समयदेखि हामी एकअर्कासँग लडेर नष्ट भइरहेका छौँ। त्यो हाम्रो एकअर्कासँग लडेर एकअर्काको टाउको फुटाफुट गर्ने, खुट्टा भाँचाभाँच गर्ने, एकअर्कालाई मुद्दा हालाहाल गर्ने जुन छ त्यो ऊर्जालाई अब राष्ट्र निर्माणका लागि हामी बनाउनेछौँ, जुट्नेछौँ। त्यसरी त्यसका लागि हामीले श्रम संस्कृतिको सुरुवात गरेको कुरा म यहाँहरू सम्पूर्णलाई निवेदन गर्न चाहन्छु, है। हामी जेनजीलाई ढुङ्गा हान्न सिकाउँदैनौँ, ढुङ्गा बोक्न सिकाउँछौँ जत्रो सक्छ। हाम्रा युवा पुस्तालाई दुरुपयोग गर्दैनौँ हामीले। सम्पूर्ण जेनजीलाई पनि म भन्न चाहन्छु, म यस्तो उस्तो भनेर तपाईँहरू नकुदिनुहोस्। We need youth to build up the nation. We don't need youth to destroy the nation. हामी देशलाई भत्काउनका लागि, राष्ट्रलाई भत्काउनका लागि युथलाई हामी दुरुपयोग गर्दैनौँ, है, मिसयुज गर्दैनौँ। यी कुराहरूमा प्रष्ट हुनुपर्छ। त्यो भन्न चाहन्छु। धेरै भनिरहँ भने रात पर्छ, है, हामी विभिन्न ठाउँबाट पनि आएको होला यहाँ। यसो भएको कारणले गर्दाखेरि हामी यो माटोलाई अत्यन्तै धेरै माया गर्छौँ। हाम्रो चुनाव चिन्ह पनि त्यही भएर माटो राखेको हो। हर्क साम्पाङलाई खोज्दै जानुहुन्छ भने ऊ माटोको कथा गाउने मान्छे एउटा हो। हर्क साम्पाङले अहिलेसम्म मेरो बारेमा जे जति तपाईँहरूले रिसर्च गर्नुपर्ने, रिसर्चेबल मान्छे त होइन, म सानो मान्छे हो, तर रिसर्च गर्नुहुन्छ भने उसले जहिले पनि माटोको कुरा गर्यो, उसले जहिले पनि यो देशको भूगोलको कुरा गर्यो, सिमानाको कुरा गर्यो, यो देशको सम्प्रभुताको कुरा गर्यो, होइन, स्वाधीनताको कुरा गर्यो, जानेर गर्यो, नजानेर गर्यो, कहिले बोल्न जानेर पनि गर्यो होला, कहिले बोल्न नजानेर पनि गर्यो होला, तर यो देश, यो माटोको कुरा हामीले चाहिँ गरिरहनुपर्छ भन्ने आवाज उठाएको मान्छे हो म। र मेरो विचारलाई तपाईँहरूले अनुमोदन गर्नुभएको छ, स्वीकार गर्नुभएको छ। भन्नुको मतलब अब तपाईँ पनि हर्क साम्पाङै हो। Harka Sampang is not my name, है, Harka Sampang is not my name. म त हर्कराज राई हो। को त हर्क साम्पाङ भन्दा Harka Sampang is a revolution. What kind of revolution is he or is that भन्दाखेरि कलम र औजार, विचार र औजारको क्रान्ति हो त्यो, है, पसिना र चेतनाको क्रान्ति हो त्यो। तपाईँ हरेक मान्छे अब त्यसरी जानुपर्छ। त्यो मेरो पर्सनल नाम होइन, त्यो मेरो पर्सनल नाम होइन। मलाई खुसी लाग्छ, एक समयमा मेरो विचार सुन्न कोही कसै आउँदैन थियो, अहिले यसो हेर्छु भ्याइ न भ्याइ भइराखेको देख्दाखेरि यस होइन, धैर्यता र निरन्तरताले सफलता ल्याउँदो रहेछ भन्ने कुरा मलाई महसुस भएको छ। इमान्दार भएर लागिरह्यो भनेदेखि तपाईँको चाहिँ नि हामी केही हदसम्म सफल हुन सक्दो रहेछौँ भन्ने कुरा मैले अहिले नै पनि अनुभूत गरेको हो। र त्यो हाम्रो वैचारिक सफलताको होइन एउटा उदाहरण हामीले ठाउँ ठाउँमा टिमहरू बनाइरहेका छौँ। व्यवस्थापन गर्न बाँकी छ, मैले अघि भने यहाँनिर पद होइन देश भन्ने मान्यता हुन्छ, नेता होइन अगुवा श्रमदाता भन्ने मान्यता हुन्छ, कार्यकर्ता होइन श्रमदाता भन्ने मान्यता हुन्छ। भनिसकेपछि हामी डिफरेन्ट छौँ है, हामी फरक छौँ अरूभन्दा।